नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। र फाइनली मेरो च्यानल धेरै समयपछि मोनिटाइज भइसकेको छ र त्यसको श्रेय तपाईहरुलाई नै जान्छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। यो यहाँ मेरो हिजो चाहिँ मेल लागेको छ युट्युबको तर्फबाट र आज म यो भिडियो बनाइराखेको छु। सानो भिडियो छ, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईले एक लाइक यो भिडियोमा गरिदिनु भयो भने मलाई एकदमै धेरै हौसला मिल्नेछ। र यो च्यानलमा काम गर्दै गर्दाखेरि मलाई कति गाह्रो भयो अथवा नेपालमा कुनै पनि च्यानल सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइराखेको छु। र यो भिडियो अलिकति थोरै लामो पनि हुनसक्छ, तर तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यो पक्कै पनि तपाईँलाई उपयोगी हुनेछ। र लास्टमा चाहिँ एउटा यस्तो राम्रो खालको टुलको बारेमा कुरा गर्छु, जुन टुल तपाईँले जान्नुभयो भने युट्युबमा जतिसुकै भिडियो बनाए पनि तपाईँको भिडियो भाइरल हुँदैन। र यो सबभन्दा पहिलो कुरा मेरो युट्युब च्यानलमा भिजिट गर्नुहोला, कुन कुन भिडियोहरू रहेको छ यसमा गएर अनि प्रोफाइलमा यहाँबाट भिडियोजमा गएर होइन पपुलरमा गएर विभिन्न भिडियोहरू अहिलेसम्म मेरो भाइरल भएको भिडियोहरू हेर्न सक्नुहुन्छ। र यो चाहिँ काम गर्दै गर्दाखेरि लगभग मैले 2 वर्ष अगाडि यो च्यानल खोलेको होइन, तर काम चाहिँ रेगुलर गरेको होइन है। यसमा कहिलेकाहीँ फुर्सदको बेलामा, झ्याउ लागेको बेलामा, कहिलेकाहीँ एकदमै फ्री भएको बेलामा यसमा भिडियो बनाएर राख्ने गर्छु होइन। अब यो चाहिँ हेर्नु न, जम्मा 163वटा भिडियोज मात्रै रहेको छ। 2 वर्ष भइसक्यो। 2 वर्षमा डेली एउटा एउटा हाले पनि लगभग 730वटा भिडियो हुनुपर्ने, 365 पनि छैन। 1 वर्ष नै काम गरेको छैन, 6 महिना जति काम गरेको छु र मेरो च्यानल फाइनली मोनिटाइज भइसकेको छ। अब यस्तोमा त अब तपाईँले नेपालमा काम गर्नलाई मैले एउटा गरेको गल्ती होइन, तपाईँले यदि मिक्स मार्क्स गरेर कन्टेन्ट बनाउनुहुन्छ भने अलिकति टाइम लाग्न सक्छ। मेरोमा अलि मिक्स मार्क्स कन्टेन्टहरू जस्तै यो सरकारी कर्मचारीहरूको कुराहरू पनि छ, अन्तर्वार्ता सम्बन्धी पनि छ, जनचेतनामूलक कुराहरू छ, सिटिभिटीको पनि छ, अनि लोकसेवाको तयारीहरू पनि छ होइन। यस्तो भएको कारणले गर्दा अलिकति मिक्स म्याक्स कन्टेन्टमा बनाउँदाखेरि तपाईँको भिडियो नचल्न सक्छ अथवा चले पनि टाइम लाग्न सक्छ। त्यो भएर एउटा क्याटेगोरी फिक्स गरेर बरु तपाईँले छुट्टा छुट्टै टपिकमा भिडियो बनाउनु नै छ भने च्यानललाई एकभन्दा बढी च्यानल क्रिएट गर्न सक्नुहुन्छ होइन। जस्तै कि अब यहाँ मेरो हेर्न सक्नुहुन्छ, यो मेरो अर्को च्यानल हो, टेक्निकल हेल्थ नेपाल च्यानल यहाँ छ होइन। यस्तो खालको 3-4वटा तपाईँले च्यानल क्रिएट गर्न सक्नुहुन्छ। अब यो चाहिँ एउटा कुरा मैले गरेँ, मिक्स मार्क्स कन्टेन्ट एउटैमा नहालिदिनु होला, एउटा निचमा मात्रै काम गर्नुभयो भने तपाईँको लागि छिटो ग्रो हुने सम्भावना हुन्छ होइन, नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि। र अर्को चाहिँ तपाईँले एउटा एकदमै बेस्ट एप्सको बारेमा जान्नुपर्ने हुन्छ। भिडियो एडिटिङ एप्स कुन कुन चाहिन्छ भन्ने कुरा यहाँ क्यापकट, काइनमास्टर, यो एप्सहरू आफ्नो आवश्यकता अनुसारले हेर्न सक्नुहुन्छ। र यो च्याट जिपिटी पनि राख्नुपर्ने हुन्छ तपाईँले होइन। अर्को सबभन्दा मोस्ट इम्पोर्टेन्ट तपाईँको लागि चाहिने भनेको यो भिडआइक्यू भन्ने एप्स, यो चाहिँ तपाईँले चाहिन्छ नै। मलाई पहिला थिएन, अहिले मैले धेरै सङ्घर्ष गरेँ त्यो युट्युबमा भाइरल नै नहुने, भ्युज नै नआउने। यसमा आएर तपाईँहरूले आइडियाहरू जेनेरेट गर्न सक्नुहुन्छ, कुन विषयमा भिडियो बनाउने, जस्तै हेल्थ लोकसेवा रिलेटेड भिडियो बनाउन चाहँदा मैले यहाँ सर्च गर्छु, यसले आइडिया दिन्छ होइन। अब कस्तो कस्तो खालको भिडियोहरू बनाउने, अब यहाँनिर क्रिएट गरेर सबै कुराहरू भनिदिन्छ, आइडिया हुन्छ, के के हाल्ने भन्ने कुराहरू पनि यहाँ देखाइदिन्छ होइन। यो हिसाबले तपाईँले भिडआइक्यूमा चाहिँ आइडिया लिन सक्नुहुन्छ। र यसपछि यो अप्टिमाइज आफ्नो भिडियोलाई स्कोर पनि बुस्टअप गर्न सक्नुहुन्छ। यो किवर्ड कस्तो टपिकमा भिडियो बनाउँदा चल्छ या चल्दैन भन्ने हेर्नको लागि, जस्तै यो हेल्थ लोकसेवा भन्नेमा भिडियो बनाउन खोजिराखेको छु, हेल्थ लोकसेवा टपिकमा यहाँनिर क्लिक गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ ओभरअल स्कोर 100मा चाहिँ 67 नम्बर पाएको छ। यो चाहिँ कम्पिटिसन सर्च भोल्युम 47 छ, तर कम्पिटिसन भेरी लो छ भने तपाईँले यो टपिकमा भिडियो बनाउन सक्नुहुन्छ। र त्यस्तै गरी यो पनि एउटा टपिक रहेको छ। यो यस्तो हेर्नुपर्ने, जस्तै तपाईँले कुन टपिकमा भिडियो बनाउन मन लाग्छ त्यो हेर्नु। जस्तै भनौँ न अब लोकसेवा नै तयारी, लोकसेवा तयारी इन नेपाल टपिकमा भिडियो बनाउन मन लाग्यो भने यहाँनिर हेर्नु होला। र यसमा चाहिँ यो टपिकमा चाहिँ सर्च भोल्युम पनि कम छ, कम्पिटिसन पनि लो छ भनेपछि बनाउन मिल्यो होइन। अनि त्यसपछि कम्पिटिसन कुनैमा हाई हुन्छ, जस्तै हाई कम्पिटिसन भएको एउटा हेरौँ न, हेल्थ टिप्स नै सर्च गरौँ त। हेल्थ टिप्स भनेर सर्च गर्नुभयो भने यसमा चाहिँ हेर्नु, अब हेल्थ टिप्स टाइटल दिएर अथवा त्यो डिस्क्रिप्सनहरूमा राखेर तपाईँले सर्च भोल्युम त राम्रै छ, त्यसको ऱ्याङ्किङ 68 छ, 78 छ, तर कम्पिटिसन चाहिँ भेरी हाई छ कि, त्यही भएर भेरी हाईमा भिडियो नबनाउनु होला। यो चाहिँ कम्पिटिसन लो भएकैमा बनाउनु पर्ने हुन्छ। जस्तै मैले अर्को एउटा HPV vaccine in Nepal भनेर सर्च गरेँ। अब यसमा चाहिँ कम्पिटिसन भेरी लो छ होइन, अब यसमा बनाउन सक्नुहुन्छ। यस्तो खालको सर्च गरेर तपाईँले भिडियो बनाउनु भयो भने एकदमै बुस्टअप हुने। अनि यो चाहिँ आइडियाहरूको कुरा गर्छ यो एप्सले। अब यसमा चाहिँ यही नै हो मुख्य कुरा, यो एप्स चाहिँ मजाले चलाउन सक्नुपर्छ। यो अप्टिमाइजमा चाहिँ तपाईँको कुन भिडियोलाई चल्ने नचल्ने, ट्याग्सहरू के के राख्ने भनेर यहाँ स्कोर हेरिन्छ, स्कोरबाट बुस्टअप गर्ने होइन। यहाँनिर गएर एसइओ मिलाउने कुराहरू हुन्छ होइन। यो चाहिँ मैले अझै राम्रोसँग मिलाइसकेको छैन, यो नयाँ नयाँ भिडियोहरू पोस्ट गरेको। यहाँनिर त्यो ट्यागहरू राख्न सक्नुहुन्छ र यो ट्यागहरू कुन चल्छ कुन चल्दैन भन्ने कुरा पनि आउँछ। जस्तै म तपाईँको लागि एउटा भिडियो देखाउँछु है। यहाँबाट नि ट्याग्स कुन चल्छ कुन चल्दैन भन्ने तपाईँले पनि थाहा हेर्न मिल्छ कि यो एप्सबाट तपाईँको भिडियो ऱ्याङ्किङमा छ कि छैन त्यो कुराहरू पनि थाहा पाउनुहुन्छ। जस्तै अब यही हेरौँ न होइन, बच्चा फाल्ने औषधिको बारेमा रहेको छ, यसको बारेमा चाहिँ मैले एसइओ हेर्दैछु है। अब यो थम्बनेल यस्तो छ, डिटेल्समा यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अलि नेट स्लो भयो, एसइओको नम्बर देखाएन। यस्तो यस्तो यो ट्याग्सहरू तपाईँले राख्न सक्नुहुन्छ। यसमा ट्यागहरू खासै चलिराखेको छैन होइन, यसमा हरियो छैन, तर कुनै कुनै त्यस्तो चल्छ भने हरियो देखाउँछ। ए देखायो नि, अब भन्नुको मतलब यो हरियो देखाउँछ नि, भनेपछि यो बच्चा फाल्ने औषधि सर्च गर्दाखेरि मेरो भिडियो 13 नम्बरमा ऱ्याङ्क गर्छ, बच्चा फाल्ने मेडिसिनमा नि ऱ्याङ्क गर्छ, गर्भपतन कसरी गर्ने भनेर सर्च गर्दा पनि मेरो भिडियो ऱ्याङ्क गर्छ। मैले बच्चा फाल्ने अथवा यो सुरक्षित गर्भपतन कसरी गर्ने भन्दाखेरि हरियो हरियो देखिरहेछ नि, यो हिसाबले यो नम्बरमा चाहिँ भिडियो मेरो ऱ्याङ्क गर्छ। यो यस्तो चाहिँ राम्रो हुन्छ होइन। यसले एसइओलाई अझै राम्रो गर्न सकिन्छ। मैले यो हेरेकै थिएन, पहिलोचोटि हेरिराखेको छु होइन। अब यसलाई चेक लिस्टमा गएर के के मिलाउनु पर्छ त भन्ने यहाँ कुरा दिन्छ, त्यो अनुसारले तपाईँले मिलाउनु पर्ने हुन्छ। यो अनुसारले यो एप्सलाई राम्रोसँग प्रयोग गर्नु होला। थप यो विषयमा तपाईँले जस्तै अब यही हेरौँ न त एउटा, यसकै हेरौँ। यो एप्स चाहिँ तपाईँ चलाउन जान्नुभयो भने एकदमै राम्रो हुन्छ। यसमा ट्यागहरू आफै पनि दिन्छ, हामीले ट्याग पनि एड गर्न सकिन्छ होइन। खै अहिले नेटको मेरो प्रब्लम अलिकति राम्रोसँग चलेन। हुन्छ, यो एप्सको बारेमा चाहिँ अर्को दिन कुरा गर्ने नै छु। आजलाई यति भन्दै भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला। मेरो भिडियोमा गर्नुपर्ने कुराहरू यो एप्सहरूको माध्यमबाट मैले चाहिँ एडिटिङहरू गर्छु। यहाँ हेर्न सक्नुहुन्छ क्यापकट, काइनमास्टर अनि यो बिङ अनि भिडआइक्यू छ। च्याट जिपिटीबाट म कन्टेन्ट लिन्छु होइन। जस्तै write a SCRIPT for YouTube about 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 health Loksewa, health Loksewa in Nepali भनेर सर्च गर्नुभयो भने ठ्याक्कै यसले स्क्रिप्ट रेडी गरिदिन्छ यस्तो खालको।
अनि मैले तल 30,000।
अब यही अनुसारले यो तपाईँले अब यहाँबाट कपी गरेर अनि अर्को ठाउँमा लगेर पेस्ट गरेर त्यहाँबाट भिडियो बनाउन सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ भिडियो बनाउन सजिलो छ होइन। यो कुराहरू यसरी चाहिँ मैले च्याट जिपिटीलाई यसरी प्रयोग गर्छु है भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। मलाई सपोर्ट गरिदिनुको लागि यो भिडियोलाई लाइक गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।